पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद यहाँहरूलाई।
तपाईँहरू आएको 3 वर्ष भयो। चुनावको बेला तपाईँहरूले जनता माझमा धेरै कुराहरू राख्नु भएको थियो, प्रतिबद्धताहरू गर्नुभएको थियो, घोषणापत्र पनि थियो होइन, इच्छा आकांक्षा सबै पुरा गर्छौँ भनेर अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ जानकारी गराइदिनुहोस्।
हामीले चुनावमा जाँदै गर्दा, चुनाव जितेर आउँदै गर्दा, विशेष गरिकन चुनावमा हामीले जनता समक्ष गरेका प्रतिबद्धताहरू, दिएका आश्वासनहरू अब सबैका सबै हामीले पुरा गर्न सकेका छैनौँ। सुरु चाहिँ गरेका छौँ, सुरु गरेका छौँ, केही हुँदै आएका छन्, केही हुन बाँकी छन्। तर अहिलेको यो बजेटको अवस्थाहरूलाई हेर्दै गर्दा अब सबैका सबै पुरा गर्न सकिला जस्तो अलि हामीलाई पनि कता कता निराशा जस्तो भएको छ। जुन हामीले सङ्घीय
विशेष कस्ता प्रतिबद्धताहरू होइन आश्वासनहरू दिनुभएको थियो अध्यक्षज्यू भनिदिनुहोस् न।
स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, सडक, पुल यावत कुराहरू हामीले दिएका थियौँ। त्यसले गर्दाखेरि अब केही त गर्दै आएका छौँ, तर केही गर्न धेरै बाँकी छ, अझ गर्न धेरै बाँकी छ।
गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू खास के हुन्? बजेट थियो, कार्यक्रम नीति सबै थियो होइन, योजना थिए होलान्, सबै भनेकै समयमा सम्पन्न गर्न।
बजेटले भ्याएसम्म हामीले कार्यक्रमहरू, योजनाहरू बनाएर कार्यान्वयन गर्नेतर्फ लाग्यौँ।
हजुर,
जस्तै स्वास्थ्यको कुरामा, शिक्षाको कुरामा, स्वास्थ्यका अब केही स्वास्थ्यका भवनहरू बनाउनु पर्ने थियो, केही स्वास्थ्यका सेवाहरू विस्तार गर्नुपर्ने थियो, सामुदायिक स्वास्थ्य इकाइहरू गठन गर्नुपर्ने, जो कि अब तपाईँको नेपालको संविधानले भनेअनुसार अब सबै नेपाली नागरिकहरू स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवाको पहुँचमा आउनुपर्छ, स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भन्ने भएको व्यवस्था अनुसार हामीले हाम्रा अलि केही बस्तीहरू अलि दुर्गम क्षेत्रमा छन्, गाउँहरू दुर्गम क्षेत्रमा छन्, उहाँहरू चाहिँ स्वास्थ्य सेवाबाट अलि वञ्चित भए जस्तोले त्यो कारणले गर्दाखेरि हामी सामुदायिक स्वास्थ्य इकाइहरू विस्तार गर्नतर्फ लाग्यौँ। सामुदायिक स्वास्थ्य इकाइहरू विस्तार गर्दै जनशक्तिको व्यवस्थापन गर्ने, अलि सुविधा सम्पन्न भवनहरू पनि बनाउँदै जाने, स्वास्थ्य क्षेत्रमा ती कामहरू गर्दै आएका छौँ। त्यस्तै गरिकन शिक्षा क्षेत्रमा पनि हामीले कामहरू धेरै गर्नुपर्ने थियो र केही काम पनि गरी नै रहेका छौँ। विशेष गरिकन हाम्रा अलि दुर्गम बस्ती भएको हुनाले गर्दाखेरि विद्यालयहरू अलि छरिएर रहेको, विद्यालयहरूमा त्यही छरिएर रहेको अवस्थामा पनि अलि शिक्षकहरूको अभाव हुनुको कारणले गर्दाखेरि अब हाम्रा विद्यार्थी भाइबहिनीहरूले अब भने जस्तो गुणस्तरीय प्रभावकारी शिक्षा प्राप्त गर्न नसकेको अवस्थाको कारणले गर्दाखेरि केही शिक्षकको जनशक्तिको, शैक्षिक जनशक्तिको पनि व्यवस्थापन गर्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि हामीले केही विद्यालय भवन र नयाँ विद्यालय सुविधा सम्पन्न विद्यालय भवनहरू बनाउने र शिक्षकहरूको व्यवस्थापन गर्दै निजी स्रोतबाट राखिएका शिक्षकहरूलाई अलिकति भए पनि विस्थापन गर्दै जाने क्रममा लाग्यौँ हामी। त्यस कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा अलिक बढी फोकस नै गरेर हामीले काम गर्न खोजेको। त्यस्तै गरेर कृषि क्षेत्रमा पनि हामीले काम गर्दै गर्दाखेरि कृषि क्षेत्रलाई माथि उठाउने, कृषि क्षेत्रलाई अगाडि बढाउने भन्ने क्रममा हामीले केही चाहिँ हाम्रा शाखाहरूबाट हाम्रा प्राविधिकहरू खटाएर कार्यक्रमहरू बनाएर बजेट बनाएर कामहरू गर्दै गयौँ र केही कार्यक्रमहरू हाम्रो जनशक्तिले मात्रै नभएर हामीले हेपर प्रोजेक्टसँग समन्वय गरेर सहकार्य गरेर नै भनौँ हामीले केही कृषिका कामहरू कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। त्यस कारण त्यस्तै गरिकन बाटाघाटाका कामहरू पनि हामीले अब विगतमा खनेका बाटाहरू मर्मत सम्भार गर्दै जाने र नयाँ ट्रेक खन्ने काम पनि केही गरेका छौँ।
यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले बजेट, नीति, कार्यक्रम सबै ल्याइसक्नु भएको छ अध्यक्षज्यू होइन? प्राथमिकता अहिले कुन क्षेत्रलाई दिनुभएको छ? सम्भावना खास के रहेको छ गाउँपालिकाको?
मैले भनिसकेँ त, कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, खानेपानीका क्षेत्रहरूमा, त्यस्तै गरेर अन्य विभिन्न सिपमूलक रोजगारमूलक कार्यक्रमहरू गर्ने, हाम्रा जो युवाहरू छन् उनीहरूलाई केही सिपहरू प्रदान गरेर केही स्वरोजगार बनाउने कोसिस पनि हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले
कुन वडा अलि पछि परेको मान्नु भएको छ तपाईँहरूले?
अलिकति हाम्रो भौगोलिक बनावटको कारणले पनि अलि दूर दराज भनिने हाम्रो पालिकाको हकमा अलिकति हाम्रो 7 नम्बर वडा, 1 नम्बर वडा, 3 नम्बर वडा अलि टाढा पर्छन्। अलि तपाईँको सडक सञ्जालको भित्र चाहिँ छन्, सडकको पहुँचमा चाहिँ हुनुहुन्छ, तर त्यहाँ पुग्नको लागि हामीले अनुगमन जानको लागि पनि अब ठ्याक्कै एकछिन गएर अनुगमन गरेर फर्किहालौँला भन्ने अलि छैन, बाटो पनि अलि त्यति सहज छैन। त्यस कारणले गर्दाखेरि 7 नम्बर वडा, 1 नम्बर वडाका 1 नम्बर वडा पनि अब केही बस्ती त राम्रै छ, अलिक केही बस्तीहरू अलिक दुर्गम पनि छन्। त्यस कारणले गर्दाखेरि 1 नम्बर वडा, 7 नम्बर वडा, 3 नम्बर वडा, 2 नम्बर वडा पनि केही बस्तीहरू अलि दुर्गम दुर्गम भएकोले गर्दाखेरि त्यहाँ हामी अलि अनुगमन गर्न जाने बेला पनि अलि समस्या हुने, भनेको समयमा भनेको टिम गएर अनुगमन गर्न सक्ने अवस्था अलिक छैन। त्यस कारणले गर्दाखेरि यी समस्या भौगोलिक बनावटले पनि अलि समस्या चाहिँ पैदा गरेका छन्।
सर, योजना भनेकै समयमा सम्पन्न गर्न सकिरहेको छैन स्थानीय तहले, स्थानीय सरकारले भनेर पनि गुनासो हामीले धेरै सुन्छौँ होइन?
हो,
के कारणले गर्दा यस्तो भइरहेको छ? लापरवाही कसको हुन्छ? के मान्नु भएको छ अध्यक्षज्यू?
जहाँसम्म लाग्छ मलाई लुङ्ग्री गाउँपालिकाको हकमा योजनाहरू सम्पन्न भएको छैनन् भन्ने म आइसकेपछि त्यति समस्या छैन। हामीले लगभग तपाईँको वित्तीय प्रगति लगभग 90% हाराहारीमा गरेका छौँ, गएको आर्थिक वर्षमा पनि गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अब हामीसँग बजेट हुनु पर्यो, भएको बजेट हामी खर्च गरेका छौँ। तपाईँको के अरे गुणस्तरीय ढङ्गबाट, प्रभावकारी ढङ्गबाट योजनाहरू सञ्चालन गर्ने र त्यसको अनुगमन गर्ने, त्यसको दिगोपनालाई राम्रोसँग हेर्ने,
प्रगति हुनु मात्रै ठुलो कुरो होइन अध्यक्षज्यू होइन, गुणस्तरीय काम हुनु ठुलो कुरो हो होइन?
एकदम एकदम क्वालिटी र क्वान्टिटीमा हामीले अलिक विशेष ध्यान दिएकै।
अब तपाईँले भनिराख्नु भएको छ अनुगमन गर्नको लागि धेरै गाह्रो भइरहेछ भनेर, जनशक्ति अभावका कुरा पनि होलान् पक्कै पनि गाउँपालिकामा, के छ?
जनशक्ति अभाव छ हामीसँग, विशेष गरिकन प्राविधिक जनशक्तिहरू केही अब करारमा पनि नियुक्ति गरेर काम गर्नु परेको छ। ठाई कर्मचारीहरू अहिले पछिल्लो समयमा केही आउनु भएको छ, लोकसेवाले सिफारिस गरेर पठाएको अवस्था छ। र हामीलाई तपाईँको वडा सचिवहरूको ठुलो अभाव छ। वडा सचिवहरू सबै वडामा सचिवहरू खटाउन पाएका छैनन्। अरू कर्मचारी ठाई कर्मचारीहरूले जिम्मा लिएर काम गराउनु पर्ने अवस्था छ। त्यस्तै गरिकन हाम्रो जुन दरबन्दीमा हुनुपर्ने हो शिक्षाको शिक्षा अधिकृत हुनुपर्ने हो, शिक्षा अधिकृत नभएको अवस्था छ। त्यस्तै अब खास गरी शिक्षाको क्षेत्रमा विद्यालयको अनुगमन गर्ने, विद्यालयलाई कसरी अगाडि बढाउने, परिचालन गर्ने भन्ने विषय त शिक्षा अधिकृतको अहम भूमिका हुन्छ। तर त्यो शिक्षा अधिकृत पनि नभएको अवस्था, प्रासबाट काम चलाउनु पर्ने, धन्न प्रासले पनि काम चलाइदिइरहनु भएको छ। त्यस्तै गरिकन अब अधिकृत अब यहाँ प्रशासनतर्फको छैटौँ तहका अधिकृत हुनुपर्ने हो, त्यो पनि नभएको अवस्था, चौथो तहले काम चलाउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अब जनशक्तिको व्यवस्थापनमा अलिक समस्या नै छ, जनशक्तिको अभाव नै छ।
सर, तपाईँहरूले समन्वय सहकार्य सबै निकायसित गर्नुपर्छ, यो बाटो कसरी अगाडि बढेको छ? गर्दा गर्दै पनि कहिलेकाहीँ डुप्लिकेसनहरू भए भन्ने जनगुनासो हामीले सुन्छौँ, के भन्नुहुन्छ?
सबै पाटो भन्नाले कसलाई भन्न खोज्नु भयो?
दोहोरोपनका कुराहरू बढी हुन्छन् स्थानीय तहहरू।
सङ्घीय प्रदेश हो त्यो गुनासो हामी कहाँ पनि आउँछ।
हजुर हजुर,
तर लुङ्ग्री गाउँपालिकामा प्रदेशको सङ्घको योजना र गाउँपालिकाको योजना डुप्लिकेसन भएको कहीँ कतै छैन। मैले दावाका साथ भन्छु।
त्यसको लागि के गर्नु भएको छ तपाईँहरूले?
हामीले समन्वय गरेर यदि एउटै मानौँ एउटै बाटोमा प्रदेशको पनि बजेट छ, सङ्घको पनि बजेट छ र अनि यो स्थानीय तहको पनि बजेट छ भने हामी त्यसको खण्ड खण्ड विभाजन गरेर त्यो काम गराउने, सङ्घले यहाँदेखि यहाँसम्मको, प्रदेशले यहाँदेखि यहाँसम्मको र स्थानीय तहले यहाँदेखि यहाँसम्मको एउटा खण्डीकरण गरेर पनि अब हामीले योजनाहरू सम्पन्न गर्ने, कार्यान्वयन गर्ने कोसिस गरिरहेको अवस्था छ। त्यस्तै गरिकन लुङ्ग्री गाउँपालिकामा प्रायः जसो अब सङ्घबाट प्रदेशबाट पनि योजनाहरू अलि त्यति एकै ठाउँमा एउटै शीर्षकमा एउटै प्रकृतिको नभएकोले गर्दाखेरि यहाँ डुप्लिकेसन हुने सम्भावना छैन।
सर, तपाईँले सुरुमै भन्नुभयो होइन, कृषिमा धेरै सम्भावना छ भनेर, किसानलाई तपाईँहरूले अनुदान पनि दिनुहुन्छ होला, कस्ता अनुदानहरू दिइराख्नु भएको छ होइन?
हजुर हजुर।
अनुदान पाउनको लागि के गर्नुपर्छ किसानहरूले?
अब
र तालिमका कुराहरू पनि हुन्छन् किसानका लागि, अन्यको लागि, यो तालिमको उपलब्धि प्रगति के भएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न अध्यक्षज्यू।
तालिम हामीले केही कृषकहरूलाई तालिम पनि गराउँछौँ। तरकारी खेती सम्बन्धी, बाख्रा पालन, भैँसी पालन, मानव पशुपालन सम्बन्धी तालिम गराउँछौँ। तरकारी खेती सम्बन्धी पनि तालिम गराउँछौँ। सकेसम्म हाम्रा कृषकहरूलाई व्यावसायिक कृषक बनाउनको लागि हामीले अधिकतम कोसिस चाहिँ गर्छौँ। तर भने जस्तो गरिकन अब हामीले जसरी तालिम दिन्छौँ त्यो तालिम दिए अनुसार सबैका सबै व्यावसायिक कृषक बन्न नसकेको अवस्था छ। फेरि सबै हुनै नसकेको भन्ने होइन, फेरि केही चाहिँ हुनुहुन्छ। अब त्यस कारणले गर्दाखेरि हामीले अनुदानको क्षेत्रमा हामीले खासै त्यस्तो अनुदान दिएका छैनौँ। हामीले बरु प्रोत्साहन गर्ने, कृषकहरूले राम्रो काम गरेका छ, उत्पादन गरेका छ, राम्रो कृषक छ भने त्यसले प्रोत्साहन गर्ने काम पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि मेरो मान्यता नै के हो भने पहिले अनुदान दिएर त्यसलाई अनुदानको भरमा त्यसले उत्पादन गर्छ कि गर्दैन भन्नुभन्दा पनि उसले उत्पादन गर्ने उसको चासो, रुचि, उसको मेहनतको आधारमा प्रोत्साहन गर्ने, त्यसलाई पुरस्कृत गर्ने तर्फ मेरो बढी ध्यान हुन्छ।
शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई तपाईँहरूले पहिलो प्राथमिकता दिनैपर्छ अध्यक्षज्यू होइन?
एकदम एकदम एकदम।
तर तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको त धेरै क्षेत्रहरू रहेका छन्, विषयहरू रहेका छन्, हजुरलाई थाहा छ 22-23वटा क्षेत्रहरू रहेका छन्, सबैलाई सम्बोधन गरेर अगाडि बढ्नु भएको छ तपाईँहरू?
अब सबैका सबैले सम्बोधन गरेर सन्तुलित सम्बोधन गर्न नभ्याइए होला, तर कोसिस चाहिँ गरेका छौँ, कोसिस गर्छौँ। तर अब मैले अघि नै पनि भने हामीसँग स्रोत, बजेटको स्रोत साधन चाहिँ अलिक सीमित हुन्छ। त्यसले गर्दाखेरि सबैले सम्बोधन गर्न अलिक गाह्रो हो।
त युवाका लागि होइन तपाईँहरूले केही गर्नुपर्छ, खेलकुदका लागि गर्नुपर्छ होइन, त्यसै गरेर तपाईँको पर्यटकीय क्षेत्रहरू, मठ मन्दिरका लागि गर्नुपर्ने हुन्छ, वातावरणमा पनि तपाईँहरूले केही योगदान पुर्याउनु पर्ने हुन्छ।
गर्नुपर्छ, वन वातावरणमा गर्नुपर्छ।
हजुर, अब तालिमका कुराहरू पनि हुन्छन्, सिपमूलक तालिमहरू होइन, त्यो गर्नुपर्ने हुन्छ। सबैलाई समेट्नु भएको छ कि छैन, के छ? शान्ति सुरक्षामा पनि केही भूमिका खेल्नुपर्ने हुन्छ, के छ सर?
अब मैले भनिसकेँ, अब सकेसम्म सबैले समेट्ने कोसिस गरेका छौँ। युवाका कुरा उठाउनुभयो तपाईँले, युवाहरूलाई पनि अब हाम्रो गाउँपालिकामा गाउँ युवा परिषद गठन भइसकेको अवस्था छ।
हजुर,
अब उहाँहरूलाई अब तपाईँहरूको रुचिको योजना, तपाईँले चाहेको कार्यक्रम के हो ल्याउनुहोस् भनेर उहाँहरूको प्रस्ताव आह्वान गऱ्यौँ हामीले। त्यसपछिबाट केही बजेट बनाएका छौँ। अब युवा परिषद
नै भूमिहीन सुकुम्बासीहरूको लागि पनि तपाईँहरूले केही
भूमिहीन, हाम्रोमा भूमिहीन सुकुम्बासी छैनन्।
हुनुहुन्न?
हामी हाम्रो रेकर्डमा मैले सबै वडामा बुझ्दै गर्दा हेर्दै गर्दाखेरि हामीसँग चारजना जति भूमिहीन सुकुम्बासी छन्, त्यही पनि दलित भूमिहीन सुकुम्बासी।
हजुर, अब विपद व्यवस्थापनका लागि पनि तपाईँहरूले धेरै कामहरू गर्नुपर्छ होइन? कस्ता विपदका घटनाहरू बढी घटिरहेका छन् हाम्रो गाउँपालिकामा अध्यक्षज्यू?
बढी बाढी पहिरोका घटनाहरू घट्छ, अनि हावाहुरीले घर उडाइदिने, अनि चट्याङले पनि केही असर गर्छ हाम्रो गाउँपालिकामा।
त्यस्तो अवस्थामा तपाईँहरूको सहयोग भूमिकाका बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
हामीले जो विपदबाट विपत्तिमा परेकाहरू हुन्छन् तिनीहरूलाई सहयोग गर्ने भनेर तत्कालै हामी गाउँपालिकाबाट बाढी पहिरोबाट पीडित भएकाहरूलाई तार जालीको उपलब्ध गराउने, अनि जो हावाहुरीले आगलागीबाट घरबार विहीन भएकाहरूले तत्काल गाउँपालिकाबाट 10,000 रुपियाँ सहयोग गर्ने व्यवस्था गरेका छौँ। त्यसको पनि आफ्नै कार्यविधि मापदण्ड छ, त्यो भित्र रहेर गर्नुपर्छ हामीले। त्यसले गर्दाखेरि यो लुङ्ग्री गाउँपालिकामा बढीभन्दा बढी विपत्तिको समस्या आइपर्ने भनेको बाढी पहिरो नै छ। आज मात्रै ठ्याक्कै संयोगवश तपाईँहरू आएर यो प्रसङ्ग पनि उठान गरिदिनु भयो। आज मात्रै हामीले 6 नम्बर वडाको बेरी भन्ने गाउँमा मैले सिडिओ साहबले बोलाएको थिएँ। सिडिओ साहब, डिएसपी साहब आउनुभएको, अहिले भर्खर उहाँहरूसँग बिदाबारी भएर उहाँहरू पनि जानुभयो। त्यो पहिरोबाट हाम्रा लगभग 8-10 घरहरू अत्यन्त उच्च जोखिममा छन्। अहिले बर्खामा त्यो घरमा बस्न नसकिने अवस्था छ। त्यो उहाँहरूबाट पनि अनुगमन गराए। भोलि मात्रै हाम्रो रोल्पा जिल्लाको विपद व्यवस्थापन समितिको मिटिङ बस्दैछ, त्यहाँ यो कुरो पनि उठाएर यो कुरोमा पनि अब केही निर्णय गराउनु पर्ला भन्ने मैले सोच बनाएको छु। त्यस कारणले गर्दाखेरि बढीभन्दा बढी लुङ्ग्री गाउँपालिकामा बाढी पहिरोको विपत्तिले धेरै सताएको अवस्था छ।
गाउँघरको सरकार भनेर स्थानीय सरकारलाई भनिन्छ, हजुरलाई थाहा छ होइन?
ठ्याक्कै भेटिने सरकार, देखिने सरकार
पावरफुल सरकार पनि हो वास्तवमा यो होइन?
पावरफुल त कतिको हो सर, तर चाहिँ अब जनताले घरबाट बाहिर निस्किने बित्तिकै देखिने सरकार, भेटिने सरकार हो।
हो। अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार बढी स्थानीय तहमै छ भनेर पनि भन्नुहुन्छ होइन? सुशासनका लागि भएका प्रयासहरू र आफ्ना मातहत कर्मचारी जनप्रतिनिधिलाई तपाईँले दिने निर्देशनहरू खास के रहेका छन् सर?
यस्तो छ, अब तपाईँले भने जस्तै अब मैले केही मिडियाहरूबाट नै सुन्ने गर्छु, स्थानीय तहमा धेरै भ्रष्टाचारहरू भएको छ भन्ने पनि सुनिन्छ र अख्तियार लगायतका निकायहरूमा अलिक बढी उजुरी परेर नै अब ती कुराहरू पनि आएको हुनसक्छ। मलाई जहाँसम्म लाग्छ अन्य गाउँपालिकाको मैले जिम्मा लिन्न, लुङ्ग्री गाउँपालिकाको हकमा यहाँ भ्रष्टाचार भएको छ भन्ने कुरामा म अब केही काम गर्ने क्रममा केही अलिकति रिट नपुगेको हुन सक्ला, तर वास्तवमा यहाँ आर्थिक अनियमितता गर्ने, यो आर्थिक चलखेल गर्ने, आर्थिक हिनामिना गर्ने त्यस्तो खालको भ्रष्टाचार छ भन्ने मलाई लाग्दैन। कर्मचारी साथीहरूलाई पनि मैले पटक पटक निर्देशन गरि नै रहन्छु, तपाईँहरूमा त्यस्तो खालको कमजोरी समस्या देखियो भने त्यो सही हुन्न। तपाईँहरूले चाहिँ आफूले काम गर्दै जाने क्रममा निर्देशिका, नियम, ऐन, कानुन, कार्यविधि, कार्यप्रणाली, नियमावली हरेक मापदण्डहरूले फलोअप गरेर तपाईँले काम गरिदिनु होला। त्यस्तो खालको चुहावट हुने खालको कसैबाट तपाईँले घुस मागेको मैले थाहा पाएँ भने त्यो कुनै हालतमा पनि सही हुन्न। मैले तपाईँहरूसँग मात्र होइन, मैले त सेवाग्राहीसँग पनि कुरो बुझिरहेको छु, बुझ्ने कोसिस भइरहेछ। म कहाँ अझैसम्म त्यस्तो कुरो त आएको छैन, तर आउन नपरोस्, सुन्न नपरोस् भनेर मैले साथीहरूसँग नै भनिरहेको छु। मलाई लाग्छ हाम्रा कर्मचारी साथीहरूबाट पनि मैले थाहा नपाउने गरिकन पनि त्यस्तो गरे होला जस्तो मलाई लाग्दैन।
काम कारवाही गर्दा पोलिटिकल प्रेसरहरू कतिको आउँछ तपाईँलाई? किनभने कुनै पार्टीबाट तपाईँ निर्वाचित भएर आउनु भएको छ अध्यक्षज्यू।
त्यो स्वाभाविक हो सर, त्यो आउनु स्वाभाविक हो, तर मान्ने कि नमान्ने, कसैको दबाब र प्रभावमा पर्ने कि नपर्ने भन्ने कुरा आफूमा निर्भर रहने कुरा हो। म कसैको दबाब र प्रभावमा पर्ने प्रतिनिधि होइन जस्तो लाग्छ मलाई, त्यस्तो छैन कि एकाध कुराहरूले अति समस्या देखाएर अब त्यो चाहे त्यो पार्टीबाट पार्टीको च्यानल माध्यमबाट आएको होस्, चाहे अन्य माध्यमबाट आएको होस्, त्यस्ता कुराहरूमा केही कमजोरी हुन सक्ला। मैले पुरै म चोखो छु भन्न त अब सक्दैन, केही त्रुटि हुनसक्छ, तर मैले जहाँसम्म लाग्छ मेरो नियत बस, मेरो आशय राखेर नै मैले त्यो कसैको दबाबमा परेर कुनै आग्रह पूर्वाग्रह राखेर काम गरेँ जस्तो मलाई लाग्दैन।
सिपमूलक तालिम पनि तपाईँहरूले दिनुपर्ने हुन्छ। विगतमा कस्ता तालिमहरू भए तपाईँको कार्यकालमा?
सिलाइ कटाइका तालिमहरू हामीले गरायौँ, धेरै ठाउँमा गरायौँ।
उपयुक्त कुन हजुर
मागको आधारमा, उहाँहरूको आवश्यकताको आधारमा, मागको आधारमा जहाँ हामीले सिपमूलक कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि उहाँहरूलाई के छ वडा वडामा तपाईँहरूको आवश्यकता के हो, माग के हो, त्यसको आधारमा कार्यक्रम सञ्चालन गर्छौँ।
तालिमका लागि मात्रै तालिम हो कि उपलब्धि पनि हुन्छ, त्यसको प्रतिफल पनि भइरहेछ?
अब मैले अघि नै पनि भने मैले हजुरलाई कुनै कुनै तालिम लिने साथीहरूलाई तालिमको लागि मात्रै तालिम गराइदिए जस्तो पनि भएको छ, तर धेरैजसोले चाहिँ जुन तालिम लिएको त्यो तालिम अनुसारको व्यवसाय सञ्चालन गर्ने, व्यवसाय दर्ता गर्ने अनि व्यवसायमा आबद्ध भएर राम्रै प्रगति, आर्थिक आय आर्जन उपार्जन गरेको पनि देखिन्छ। तर सबैका सबै जहाँसम्म लाग्छ अब भन्छन् नि फुलेको फुल सबै टिक्दैन, सबै फल्दैन, फलेको फल पनि सबै टिक्दैन भन्छन् नि, त्यसले गर्दा सबैका सबै चाहिँ छैन। तर केही अधिकांश मात्रामा तालिम लिएर पनि त्यही व्यवसायमा त्यही पेसा गरेर आय आर्जन गरेको देख्दा खुसी लाग्छ।
सर, तपाईँहरूले सिफारिस दिनुहुन्छ नि, वडाहरूले दिनुहुन्छ होइन, ती सिफारिस कतिपय झुट्टा हुन्छन् भनेर पनि कुराहरू आएको छ होइन, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ सर?
के के सम्बन्धीको सिफारिस झुट्टा भयो?
त्यही घर बाटो हुनसक्छ अथवा अन्यको लागि होइन, जुन सिफारिसहरू तपाईँहरूले दिनुभएको हुन्छ नि।
हो, त्यस्तो समस्या एकचोटि हाम्रो त्यो चलाएको थियो, जिल्लातिर पनि केही कार्यक्रममा त्यो चलाएको थियो। त्यसपछिबाट हामीले यो गाउँपालिका, विशेष गरेर लुङ्ग्री गाउँपालिका वडा अध्यक्षहरूसँग राखेर तपाईँले सत्य तथ्य सिफारिस गर्नुहोस् है, जहाँनिर जुन खालको जुन बाटो हो त्यही बाटोले घर, त्यही बाटोले छोएको जग्गा हो कि होइन, त्यो जग्गामा घर छ कि छैन, सत्य तथ्य सिफारिस गर्नुहोस्। यस्तो खालको समस्या आएको चाहिँ अन्य गाउँपालिकाको पनि सुनिएको छ, हाम्रोमा त्यस्तो हुनुहुन्न है भनिसकेपछि अब त्यस्तो भएको छैन चाहिँ भन्नुभयो वडा अध्यक्षहरूले। त्यसपछि झन् सुधार भएको मैले मानेको छु। त्यस्तो गलत सिफारिस भएको जस्तो मलाई लाग्दैन।
सर, तपाईँहरूले साथ सहयोग सबै निकायबाट कस्तो पाउनु भएको छ होइन, स्थानीय अन्य पालिकाबाट कस्तो पाउनु भएको छ, छिमेकी पालिकाबाट?
छिमेकी पालिकाहरूबाट लगभग लगभग
धेरै पालिकामा त विवाद पनि छ, हजुरलाई थाहा छ नि होइन सर?
त्यस्तो छ होला।
आफ्नो सिमाना लिएर होइन, साधन स्रोतलाई लिएर हजुरलाई थाहा छ त्यो कुराहरू के छ?
लुङ्ग्रीमा छैन सर, लुङ्ग्रीमा त्यस्तो छैन। हाम्रो विशेष गरिकन हाम्रो यो लुङ्ग्री गाउँपालिकाको छिमेकी यता रोल्पा जिल्लाको हकमा छिमेकी गाउँपालिका भनेको सुनसरी गाउँपालिका र सुनिल स्मृति गाउँपालिका, अनि यो फेरि प्युठानसँग पनि जोडिएको छ, प्युठानको नौबेनी गाउँपालिकाहरूसँग पनि जोडिएको छ। उहाँहरूसँग पनि त्यस्तो समस्या अझैसम्म आएको छैन। र हाम्रो यो गाउँपालिका रोल्पा जिल्लाभित्रका यो हाम्रो लुङ्ग्री गाउँपालिकाको छिमेकी गाउँपालिकाहरू सुनसरी र सुनिल स्मृतिसँग हाम्रो लगभग आजसम्म आउँदै गर्दाखेरि 5-6वटा हाम्रो संयुक्त मिटिङ बस्छ। अब अहिले भौगोलिक हिसाबले पनि एउटा भेगीय हिसाबले पनि यो गाउँपालिकाको विकास हुनु भनेको सुनिलको पनि विकास हुनु हो, यो गाउँपालिकाको विकास हुनु भनेको सुविधा हुनु भनेको सुनसरीको पनि सुविधा हुनु हो, किनकि सुनसरीको केही वडाहरूमा हाम्रो गाउँपालिका भएर जानुपर्छ। अब तपाईँको सुनिल स्मृतिको भूगोल भएर त्यहाँको बाटो भएर हाम्रो वडामा जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी एक आपसमा समन्वय गर्ने, सहकार्य गर्ने, सरसल्लाह छलफल गर्ने गरेका छौँ। विशेष गरी हाम्रा केही पर्यटकीय सम्भावित पर्यटकीय क्षेत्रहरू पनि छन्, त्यो पर्यटकीय क्षेत्रहरूको चाहिँ अब संयुक्त रूपमा कोसिस पहल गरौँ न त भनेर हामी एउटा सुनसरी गाउँपालिकाको एउटा विभाङ डह भन्ने ठाउँ छ, त्यहाँ गएर लफ लफ तपाईँको हिँडेर गाडीमा नै एक दिन लाग्छ, त्यसपछि हिँडेर 4-5 घन्टाको बाटो छ, त्यहाँ गएर पनि हामी मिटिङ बस्यौँ, एउटा संयुक्त घोषणापत्र पनि जारी गऱ्यौँ। त्यहाँको विकास, त्यो पर्यटनको क्षेत्रको विकास भयो भने हाम्रो लुङ्ग्रीले पनि ठुलो फाइदा हुन्छ, यहाँका जनताहरूको एउटा आय आर्जनको राम्रो स्वरूप पनि बन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि हाम्रो बिचमा लुङ्ग्री गाउँपालिकासँग सटेका, योसँग जोडिएका, छिमेकी बनेका हाम्रा गाउँपालिकाहरूसँग त्यस्तो खालको तिक्तता, असहयोग गर्ने कटुता हामी छैन सर।
प्रश्न धेरै थिए अध्यक्षज्यू, समय अभाव पनि भयो। अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना गाउँपालिकाको के हो? अब तपाईँहरूलाई कुन कुन कुरा भइदिए यो गाउँपालिकालाई नमुना होइन समृद्ध गाउँपालिका बनाउन सकिन्थ्यो होला, यहाँका वासीलाई सुखी खुसी बनाउन सकिन्थ्यो होला, के मान्नु भएको छ?
सबभन्दा त अब हामीले गर्नुपर्ने तमाम छन्, तमाम हुँदाहुँदै पनि अब अन्य काम गर्नको लागि पनि सुरुवाती त अब बिजुली चाहिनुपर्ने, बाटो चाहिनुपर्ने, बिना बिजुली बिना बाटो अरू काम गर्न पनि अलिक गाह्रो साह्रो नै पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि त्यो बाटोमा पनि हामीले बाटो त लगभग लगभग धेरै ठाउँमा खोलिसकेका छौँ, खनिसकेका छौँ, तर पुलहरूको समस्या अब 6 महिनाको लागि मात्रै बाटो चल्ने, 6 महिनाको बाढी पहिरोले, बाढीले खोलाले रोक्ने भएकोले गर्दाखेरि नचल्ने अवस्थाले गर्दाखेरि हामीसँग 3-4वटा पुल, मोटरेबल पुलको ठुलो आवश्यकता हो। त्यो पुल बनाउन नसकेको अवस्था अहिले धन्न नेपाल सरकारबाट, सङ्घीय सरकारबाट अब बजेट चाहिँ केही बनेको छ, तर कार्यान्वयन अब हुने कि हुने होइन अलि शङ्काको अवस्था छ। डिपिआर गरेर हामीले दिएका छौँ, त्यो डिपिआर गरे अनुसारको अब बजेट बनाएर टेन्डर गराउने काम चाहिँ अब सङ्घीय सरकारको यो कार्यान्वयन एकाइ, यो कार्यक्रम कार्यान्वयन एकाइ बुटवलबाट छ, अब त्यहाँबाट हुनुपर्ने अझ भइ नसकेको अवस्था। त्यस्तै गरेर प्रदेश सरकारले पनि बनाएको बजेट, पुलको शीर्षकमा बनाएका बजेट, बाटोका शीर्षकमा बनाएका बजेटको चाहिँ अझै कार्यान्वयनको प्रक्रिया थालनी गरेको हामीले आभास भएको छैन।
टेन्डर गराउनु पर्ने, टेन्डर गराइ नसकेको अवस्था छ। किन भएको छैन भन्दाखेरि यो बहुवर्षीय बनाउनु पर्ने, बजेटको स्रोतको सुनिश्चित नहुँदाखेरि समस्या भएको छ भन्ने कुरो जवाब आइरहेछ। त्यसले गर्दाखेरि यी आवश्यक अत्यावश्यक यिनी मोटरेबल पुलहरू, बाटोहरू बनाउनु एउटा विषय रह्यो। त्यस्तै केही बस्ती हाम्रो लुङ्ग्री गाउँपालिकाका अझै पनि यहाँ केही वडाका अलि ठुला ठुला बस्तीहरू अझै पनि बिजुली विद्युत विहीन भएको अवस्था छ, विद्युत विहीन नै छ। त्यहाँ विद्युत विस्तार गर्नुपर्नेछ। त्यहाँ विद्युत जाने हो भने त्यहाँका जनता धेरै खुसी हुन्छन्। त्यस कारणले गर्दाखेरि अब हामीले तपाईँले भने जस्तो जनताले सुखी खुसी सन्तुष्टि राख्नको लागि हामीले अन्य क्षेत्रमा पनि ठुलो काम गर्नुपर्नेछ। रोजगारी सिर्जना गर्न नसकेको अवस्था छ, थुप्रै अब बेरोजगारीको समस्याले छटपट्टि निपिल्सिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा पनि हामीले धेरै काम गर्नुपर्ने हुन्छ। हाम्रा कृषकहरूका उत्पादनहरूले बजार नपाएको अवस्था छ, त्यो बजारसँग जोडिनुपर्ने अवस्था छ। यहाँ कुनै पनि त्यस्ता उद्योगहरू नभएको, कल कारखानाहरू नभएको अवस्था छ। केही उद्योगहरू सञ्चालन गरेर भए पनि अब केही रोजगार ल्याउन सकिन्छ कि भन्ने हाम्रो ठुलो आकाङ्क्षा चाहना हो। हुँदाहुँदै पनि बजेटको अभाव छ, बजेट छैन हामीसँग। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक आम्दानी हुनुपर्ने हो खास गरिकन। जस्तै अब काठमाडौँ महानगरपालिकाको आफ्नो आम्दानी छ, आफ्नै आय स्रोत छ, आन्तरिक आम्दानी छ। तर हाम्रो आम्दानी भनेको तपाईँको मुस्किलले 50-55 लाखको मात्रै हुन्छ हाम्रो आम्दानी। त्यसले गर्दाखेरि आफ्नो आय स्रोत नहुँदाखेरि ठुलो दुःख पाइने रहेछ, भनेका कुराहरू गर्न नसकिँदो रहेछ। माथिबाट आएका बजेटहरू एउटा त अब सशर्त बजेट आउँछन्, त्यो सशर्त बजेटले हामीले यताउति गर्नै मिल्दैन, विशेष अनुदानको बजेट यताउति गर्नै मिल्दैन। त्यस कारणले गर्दाखेरि त्यो एउटा सम्मानीकरण बजेटलाई मात्रै अब यहाँ कर्मचारी पनि तलब खुवाउनु पर्यो, विभिन्न अब तिनी अब के अरे चालु खर्चका तर्फ पनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सीमित बजेटलाई परिचालन गरेर आम जनताका तिनी जुन उनका सपना थिए, कल्पना थिए, भावना, इच्छा, कामना, तिर्खा, तृष्णाहरू थिए, तिनीहरू सम्बन्धन व्यवस्थापन गर्न ठुलो गाह्रो परेको अवस्था छ सर।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
ल हस्, तपाईँको यो के अरे च्यानल राप्ती दर्पण प्रणाली हाम्रो लुङ्ग्री गाउँपालिकामा आएर मेरो लुङ्ग्री गाउँपालिकाको मेरो आफ्नो भनाइलाई सम्प्रेषण गरिदिने, हाम्रो यथार्थ यहाँको वस्तुस्थिति बाहिर प्रचार गरिदिने, जुन समय जुराउनु भयो प्रचार गरिदिनु होला। धेरै धेरै तपाईँहरूलाई स्वागत छ, धन्यवाद छ।